यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। जनकजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हर्क साम्पाङले रवि लामिछानेलाई सम्बोधन गर्दै खुला पत्र लेख्नु भएको रहेछ। साथसाथै यता फेरि प्रधानमन्त्री बालेन्द्र शाहले दार्चुलाको एउटा बेस क्याम्पमा पुगेर चाहिँ क्रिकेट खेलिरहेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको रहेछ। यी दुवै सन्दर्भहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर, अहिले यी विषयहरू एकदमै चर्चामा छन् र अर्को चर्चाको विषय चाहिँ फेरि कैलालीमा यो जो एकजना महिला, कर्मशील महिला जसले अब टेम्पो चलाएर होइन जीविकोपार्जन गर्दै रहेछन्, उनको जो टेम्पो खसालिएको छ भिरबाट जङ्गलमा, त्यो विषयमा पनि म एकछिनपछि आउँछु। तर त्योभन्दा अगाडि जसरी अहिले तपाईँले भने जस्तै यो हर्क साम्पाङले चाहिँ शुक्रबार अस्ति एउटा खुला पत्र लेख्नुभयो सामाजिक सञ्जाल अथवा भनौँ न एक ढङ्गले औपचारिक रूपमा संसदीय पार्टीको आधिकारिक ब्यानर मात्र उहाँले अब रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहेको दलको प्रमुख व्यक्ति उहाँ हुनुहुन्छ, पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले होइन यति बेला सत्ताको नेतृत्व गरिराख्नु भएको छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ। जहाँसम्म उहाँले लेख्नुभएको खुला पत्रको विषय छ, खुला पत्रको विषयमा दर्शकहरूलाई थाहा भइसक्यो होला यो खुला पत्र के का लागि भन्दाखेरि सीमानाका विषयमा जसरी प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर होइन अचानक उहाँ जसरी तयार हुनुभयो संसदमा बोल्नको लागि, प्रश्नोत्तरमा सहभागी हुनु, त्यसपछि उहाँले जसरी अब सांसदहरूको प्रश्नको उत्तर दिने क्रममा संसद पार्टीका सांसद आर्यन राईको प्रश्नको उत्तर दिने क्रममा जसरी उहाँले अब यो लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा अब जसरी अब भनौँ न नक्सामा त हामीले चुच्चे नक्सा ल्यायौँ, तर सीमा जुन ढङ्गले हामीले कायम गरेका छौँ त्यो सीमा भोगचलन गर्ने विषयमा अथवा त्यो भूमि फिर्ता ल्याउने विषयमा सरकारको के तयारी छ होइन, सीमामा रहेका नेपालीहरूले कसरी वास्तविक रूपमा सरकार भएको अनुभूत गर्न पाउँछन् भनेर भन्दाखेरि उहाँले जसरी तपाईँहरूलाई थाहा छैन होला, मैले पनि अस्ति भर्खर मात्रै प्रधानमन्त्री भएपछि थाहा पाएँ, भारतले मात्रै नेपालको सिमाना मिचेको होइन, नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको रहेछ। त्यो कुरा चाहिँ मैले भर्खरै थाहा पाएँ भन्ने अभिव्यक्ति अहिलेसम्म एक ढङ्गले चर्चाको विषय बनेको छ र बन्नु पनि पर्छ। हर्क साम्पाङले जसरी यो विषयलाई संसदमा निरन्तर उठाइराख्नु भएको छ, कुनै न कुनै हिसाबले यसलाई सम्बोधन गर्ने, कुनै न कुनै हिसाबले प्रधानमन्त्रीले यसलाई सच्याउने अथवा करेक्सन गर्ने र त्यसपछि मात्रै एक ढङ्गले भन्दाखेरि संसदमा अन्य कारबाहीहरू, अहिले त बजेटकै विषयमा छलफल भइराखेको छ होइन, बजेट जसरी जेठ 15 गते आयो, बजेट भाषण भयो, त्यही बजेटको विषयमा विनियोजन शीर्षकमा जुन ढङ्गले विषयहरू आइराखेको छ त्यो विषयमै अब बजेटकै विषयमा छलफल भइराख्दाखेरि अब यो विषय सकिएपछि पनि म चाहिँ यो विषयमा सीमाका विषयमा तड्कारो रूपमा उठाउँछु भनेर भन्नुभएको छ उहाँले होइन, सदन र सडक दुवै मोर्चाबाट सशक्त रूपमा यो विषय उठाउँछु भन्नुभएको छ। र जहाँसम्म यो खुला पत्रको विषय छ नि, उहाँले चाहिँ पार्टीको आधिकारिक धारणा के हो त, जसरी राष्ट्रघाती कदम बालेन शाहले एकदमले आत्मघाती कदम र यो गलत हो, जतिसुकै विश्लेषकहरूले यसलाई सही भने पनि म यसलाई गलत भन्छु र गलत नै हो। यो दूतावासबाट भत्ता पचाएका जति पनि यहाँ विश्लेषकहरू छन् नि, बालेन शाहको अभिव्यक्तिलाई सही भन्छन्, किनभने उनीहरू अब भनौँ न उनीहरूलाई यो देशको माया भन्दा पनि दूतावासले दिएको त्यो हड्डी चाहिँ यिनीहरूका लागि धेरै प्यारो हुन्छ। त्यो हिसाबले बालेन शाहले जे बोले त्यो ठिक बोले भन्छन्। किन भन्छन् भने यी विश्लेषकहरूलाई नेपालको चिन्ता गर्नुभन्दा पनि भारतको गुणगान गाउनुमा यिनीहरूलाई अलिकति रमाइलो लाग्छ क्या। त्यो हिसाबले अब ती विश्लेषकहरूको विषयमा अब धेरै भनिरहनु पर्दैन होइन, तिनीहरू कुन एङ्गलबाट बोल्छन्, कसरी बोल्छन्, भारतको महिमा मात्रै गाउँछन् तिनीहरू, किन भारतको महिमा मात्रै गाउँछन् भन्दाखेरि उनीहरू केही न केही होइन अब भनौँ न उनीहरूलाई त्यो तलब आएको छ उनीहरूको, त्यस हिसाबले पनि उनीहरू बोलिरहेका छन् भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ जुन ढङ्गले हर्क साम्पाङले लेख्नुभयो अब यो खुला पत्र, यसको चाहिँ म व्यक्तिगत रूपमा समर्थन गर्छु, किनभने यो सिमानाको विषय, माटोको विषय होइन, देशभक्तिको विषय चाहिँ सानो कुरा होइन। भूगोल रहँदैन भने देश रहँदैन भनेर हर्क साम्पाङले बोल्नुभयो नि अस्ति संसदमा। भूगोल बिनाको देश त होइन परिकल्पना गर्न सक्दैन, जहाँ भूगोल रहन्छ, जहाँ जनता रहन्छ त्यो नै देश हो। त्यो हिसाबले भूगोल मिच्ने कुरा अथवा भूगोल गुमाउने कुरा, भूगोलको विषयमा अन्टसन्ट बोल्ने कुरा कुनै पनि हालतमा सही हुन सक्दैन। त्यो हिसाबले बालेन शाहले जसरी बोले, पार्टीका वरिष्ठ नेता समेत हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत हुन् बालेन शाह। त्यो हिसाबले बालेन शाहको अभिव्यक्ति, प्रधानमन्त्रीको अभिव्यक्ति विषयमा पार्टीको धारणा के हो त यो विषयमा होइन भन्नाले रवि लामिछाने के भन्न चाहन्छन् त, अथवा समग्र पार्टीको धारणा पनि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै धारणा चाहिँ प्रधानमन्त्रीले बोलेको अभिव्यक्ति हो कि अथवा नेपालले पनि भारतको थुप्रै ठाउँमा सिमाना मिचेको छ भन्ने लाइन नै पार्टीको आधिकारिक धारणा हो कि के हो त भनेर बुझ्नको लागि चाहिँ उहाँले होइन पत्र लेख्नु भएको हो। तर त्यो पत्र नलेखे पनि उनीहरूको धारणा त्यही रहेछ भन्ने कुरा त आज जगजाहेर भइसकेको छ नि होइन। रवि लामिछानेले यही विषयमा केही सोद्धाखेरि होइन यो सरकारले अब परराष्ट्र मन्त्रालयले अथवा परराष्ट्र मन्त्रीले यो विषयमा बोलिसक्नु भएको छ, अब यो सिमानाको विषय भने चाहिँ यो अति राष्ट्रवाद होइन, एक्सट्रिम प्याट्रियोटिजमको विषय होइन, अति राष्ट्रवाद उछाल्ने विषय होइन, यो कूटनीतिक च्यानलहरूबाट सम्बोधन भइरहेको छ होइन, यो त अब एक ढङ्गले बिस्तारै सल्टिन्छ भन्ने कुरा गरे। हिजो यिनै रवि लामिछाने टेलिभिजनमा घाँटीको नसा फुट्ने गरी झन्डै झन्डै फुटाउला जस्तो गरी बोल्दै थिए। हे ग्रेटर नेपालको नक्सा पनि देखाउँदै, चुच्चे नक्सा पनि देखाउँदै थिए, मोदीजीको अगाडि यो नक्सा देखाइदिनु, यो नक्सा तपाईसँग छ कि छैन भन्दै थिए केपी ओलीलाई। केपी ओली भारत जाँदै गर्दा आज रुजिया बिरालो जस्तै हुँदैछन् रवि लामिछाने क्या, बोल्न नसक्ने होइन, थरथर थरथर कामिरहेछन् कि उनी, के कारणले कामिरहेछन् त्यो त हामीलाई थाहा छैन। तर सिमानाको स, लिपुलेकको ल, कालापानीको क अनि लिम्पियाधुराको ल होइन, लिम्पियाधुरा, कालापानी, लिपुलेकको केही पनि उच्चारण गरेन उनले। अस्ति 5 दिने भारत भ्रमण भयो जेठ 18 गते जेठ 22 गतेसम्म, केही पनि बोलेन उनले त्यो विषयमा। खालि आर्थिक सुदृढीकरणको कुरा के के कुरा गरे, त्यो आफ्नो ठाउँमा हो होइन। अब छिमेकी तपाईँ साथी फेर्न त सक्नुहुन्छ, you can change your friend not neighbour भनिन्छ नि अङ्ग्रेजीमा पनि। भन्नाले तपाईँले आफ्नो छिमेकी परिवर्तन गर्न सक्नुहुन्न, साथी परिवर्तन गर्न सक्नुहुन्छ, तर छिमेकी परिवर्तन गर्न सक्नुहुन्न। हो त्यो हिसाबले हामी छिमेकी परिवर्तन गर्न सक्दैनौँ, तर छिमेकीसँग हामी आत्मसम्मान स्वाभिमानसहित बाँच्न पाउनुपर्छ होइन। किनभने भूगोलको हिसाबले सानो ठुलो होला अथवा जनसङ्ख्याको हिसाबले सानो ठुलो होला, तर सार्वभौमिकता सार्वभौम सत्ताको हिसाबले कुनै पनि देश सानो ठुलो हुँदैन। युएनमा हरेक सदस्य राष्ट्रहरूको अधिकार भनेको समान हुन्छ संयुक्त राष्ट्रसङ्घमा। त्यो हिसाबले पछि उनीहरूको वर्गीकरण सुरक्षा परिषदमा के के होला त्यो फरक होला, तर राष्ट्रिय स्वाधीनताको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा होइन, आत्मसम्मानको विषयमा सबै राष्ट्रको बराबर हैसियत हुन्छ। त्यो हिसाबले यो विषयलाई हर्क साम्पाङले उठाउनु भएको विषय चाहिँ मलाई असाध्यै जायज लाग्छ। यो सिमानाको विषय भले उहाँ अहिले 6 सिटमा खुम्चिनु भएको छ होइन, राष्ट्रिय दल बन्नुभयो, त्यो एउटा सकारात्मक कुरा हो। त्यो हिसाबले अब अहिले सानो दल भएर यो उहाँले जतिसुकै उठाए पनि सरकारले नटेर्ने जस्तो अवस्था छ। तर फेरि यो सङ्ख्या भने चाहिँ प्राविधिक विषय मात्रै हो कि। हिजो काङ्ग्रेस एमालेको पनि 2/3 सरकार थियो होइन, 150 भन्दा बढी सांसदहरू मिलेर सरकार बनाएको थिए, तर 150 2/3 भन्दा 2/3 नजिकको 2/3 करिब करिब 2/3 सरकार काङ्ग्रेस एमालेको सरकार त गएको वर्ष भदौ अब झन्डै एक वर्ष अब नाग्न लाग्दैछ होइन, अब भनौँ न त्यो त अब त्यसपछि कोल्याप्स भयो त होइन। भन्नाले 82 83 2/3 सरकार त गत भदौ 23 र 24 गतेको आन्दोलन 27 घन्टा पनि टिक्न सकेन। त्यो हिसाबले प्राविधिक विषय हो यो नम्बर भने चाहिँ। त्यो हिसाबले राष्ट्रसभाका सांसदहरूले घमण्ड गरेर कोही नाडी होइन सुर्कने, कोही पाखुरा तिखार्ने बजार्ने कुरा चाहिँ आउँदैन। जनता नै जनार्दन हो, जनताभन्दा ठुलो कुरा होइन। तिमीहरूको त्यो घमण्ड होइन, सत्ताको उन्माद घमण्ड, सङ्ख्याको घमण्ड गर्छौ भने तिमीहरूलाई जनताले क्षणभरमै तिमीहरूको हैसियत समाप्त पार्न पनि पछि पर्दैन। त्यो हिसाबले कसैले नाडी नसुर्क्या हुन्छ, पाखुरा नबजारे हुन्छ, अब त्यो मतको जनमतको घमण्ड गर्न चाहिँ मिल्दैन। त्यो हिसाबले बालेन शाहको विषय तपाईँले अर्को कुरा ल्याउनु भएको छ।
बालेन्द्र शाहले अब क्रिकेट खेलेको विषयमा चाहिँ के छ?
त्यो हिसाबले म साथीहरूलाई यो जनमतको चाहिँ घमण्ड नगर्नको लागि आग्रह गर्दछु र सीमाको विषयमा हर्क साम्पाङज्यू यो विषय निरन्तर उठाउनुहोस्, तपाईँ हाम्रो समर्थन हुन्छ, किनभने यो गलत बोलेकै हो। जतिसुकै विश्लेषकले मलाई बुझाउन प्रयास गरे पनि अथवा तिनीहरूको बुझाइबाट म सन्तुष्ट हुनेवाला छैन। म व्यक्तिगत रूपमा क्या उनीहरूको तर्क होला होइन, उनीहरूले बालेन शाहले सही बोले भन्ने कुरा गर्लान्, गर्न सक्छन्, गरिरहेका छन्, तर यसको अर्थ ओ तिम्रो भनाइ त एकदम ठिक हो भनेर म चाहिँ भन्नेवाला छैन, किनभने यो गलत नै हो। किनभने नेपालले त्यत्रो भूमि गुमाउनु परेको छ, नेपालले सीमा मिचेको भन्ने हुन्छ। 10 गजा क्षेत्र नोम्यान्स ल्यान्डमा होइन, नदीको धार परिवर्तन हुँदा यताको भूमि अलिअलि उता परेको, केही माटो यता परेको, केही माटो यता आएको, यस्तो विषयलाई सीमा विवाद भन्ने लाचार हुन् कि यिनीहरू त। यिनीहरूलाई त खास हो भने यसरी यो समर्थन गर्ने मान्छेहरूलाई त खास हो अरे, यिनीहरूलाई त खास मान्छेको त्यो दर्जा दिन पनि मिल्दैन क्या। यी जानी जानी बुझे बुझी
मान्छेको दर्जा भन्दा पनि नेपाली हो, नेपालीको दर्जा चाहिँ दिन
नेपालीको दर्जा दिन मिल्दैन। यिनीहरू खास बुझी बुझी बुझ पचाएका हुन्, कोही अब दूतावासको हड्डी खाएर बोलेका हुन्, यहाँभन्दा बढी भन्नु छैन। र यिनीहरूको जे होस् तर्कमा त आउला, सही होला, अघि पनि मैले भने त्यो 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 आफ्नो विषय भयो। जहाँसम्म तपाईँले यो चुलाको अपी हिमालको बेस क्याम्पमा चाहिँ क्रिकेट खेलिरहेको होइन, त्यो भिडियो चाहिँ सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्नुभएको छ। उहाँले अपी हिमाल बेस क्याम्प दार्चुला पनि भनेर भन्नुभएको छ, आफैले पनि लेख्नु भएको छ। अहिले दार्चुला चाहिँ फेरि यस्तो चर्चाको विषय हो, दार्चुलामै लिपुलेख, लिम्पियाधुरा र कालापानीको सिमाना भन्नाले त्यो त्यही दार्चुलामा पर्दछ। त्यही दार्चुला एकदमै भूराजनीतिक हिसाबले संवेदनशील क्षेत्र हो नेपालको। अब उनलाई चाहिँ अब लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा प्रश्न सोद्धाखेरि होइन हामीले पनि भारतको सीमा मिच्या छौँ भन्ने हिसाबले एक ढङ्गले आलोचना भइराख्दाखेरि, आरोप खेपिराख्दाखेरि उनी सुटुक्क त्यहाँ पुगेका छन्। उनले पनि केही न केही अब एक ढङ्गले राजनीतिक सन्देश दिन खोजेका होलान् होइन, त्यो के हो उनीबाटै थाहा होला के हो भन्ने कुरा त। तर अब रिफ्रेसमेन्टमा गए पनि हुन सक्छन्, अथवा भनौँ न पर्यटककै हिसाबले यसलाई होइन गन्तव्यको रूपमा चिनाउन सकिन्छ, यति राम्रो छ अपी हिमाल, अथवा भनौँ न यो यस्तो डाँडाकाँडा सुन्दरताले भरिएको छ भन्ने हिसाबले पर्यटककै हिसाबले पनि यसलाई आकर्षणको केन्द्र बनाउनको लागि उनले त्यो ढङ्गले प्रचार गरेका पनि हुन सक्छन्। प्रधानमन्त्रीले बोलेको कुरा प्रचार नहुने, चर्चा नहुने भन्ने कुरा आएन, किनभने प्रधानमन्त्रीको बोलेको कुरा देशको एउटा अभिलेख बन्छ, देशको नै यो भनौँ न आवाज हो भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ प्रधानमन्त्रीले बोलेको कुरा खास यो ढङ्गले चर्चा हुने गर्छ। र अर्को कुरा म फेरि त्यही सीमाकै विषयमा कुरा गर्दा जसरी दार्चुलामा लिपुलेख, लिम्पियाधुरा छ, त्यो हिसाबले यो विषयमा चाहिँ प्रधानमन्त्रीले कुनै न कुनै हिसाबले आफ्नो अभिव्यक्ति सच्याउनै पर्छ। यो गलत नै भएको छ होइन। यिनका आसेपासेहरूले के बोलेका छन् त्यो आफ्नो ठाउँमा रहला होइन। अब यिनको प्रमुख राजनीतिक सल्लाहकार आसिफ शाह नै यसरी नै देश बन्छ भनेर अन्टसन्ट जे बोल्दा पनि देश बन्छ भन्ने कुरा गरेका छन्। हुन त अब उनलाई भक्तिगान गाउनु होइन, अथवा भनौँ न नुनको सोझो गर्नुपर्ने बाध्यता पनि होला, नत्र जागिरबाट निकालिएला, त्यो पनि अप्ठ्यारो होला। यता प्रमोद नौपाने भन्दैछन् यसरी त बन्दै बन्दैन देश भनेका छन्। अब एक ढङ्गले रवि लामिछाने र बालेन शाह यो फ्याक्टरको अथवा गुटको नै अलिकति क्लास आउने हो कि जस्तो पनि मैले देखेको छु। त्यो हिसाबले यो विषयमा जसरी पनि उहाँले होइन प्रधानमन्त्रीज्यूले यो विषयमा आफ्नो कुरा प्रष्ट राख्नै पर्छ, अथवा भनौँ न यो कुरा मबाट गल्ती भयो भनेर उहाँले रियलाइज गर्नै पर्छ। अब राजीनामा दिने र माफी माग्ने कुरा भन्दा पनि यो चाहिँ गलत भएको रहेछ, मैले अलिकति गलत तथ्याङ्कको आधारमा बोलेको रहेछु भन्ने हिसाब सच्याउनै पर्छ। हर्क साम्पाङले भने जस्तै यो आन्दोलन बजेटको विषयमा छलफल नभए पछाडि पनि झन् सशक्त उठाउँछ भनेर जसरी उहाँले भन्नुभएको छ, यो एउटा देशभक्त नेपाली हो भने यसको विरोध गर्नै पर्छ र प्रधानमन्त्रीले यो अभिव्यक्ति सच्याउनै पर्छ। दूतावासको हड्डी खाएकाहरूलाई त होइन यिनीहरूलाई केही भन्न जरुरी छैन।
अघि तपाईँले जोडिसक्नु भएको छ जुन अटोको विषयमा एउटा अहिले सामाजिक सञ्जालमा यत्रतत्र रूपमा छाइराखेको छ, अटोलाई चाहिँ एउटा जङ्गलको भिरबाट खसालिएको रहेछ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हो हो हजुर, यो विषयमा तपाईँले जुन प्रश्न गर्नुभयो मलाई, यो विषयमा समाचार पनि आएको छ। म अलिकति समाचार पनि पढेर सुनाउँछु, त्यसपछि म फर्दर विश्लेषण गर्नेछु। कैलालीको वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालेको भिडियो भाइरल भएको छ। गोदावरी नगरपालिका 4 बाँसपानीकी धनादेवी धामीको टेम्पो भिरबाट खसालिएको हो। उनका अनुसार डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले गाईमारे डाँडा स्थित सडक छेउमा राखिएको टेम्पोबाट सामान झारेर भिरमा खसालिदिए। गाडी घर लैजान्छौँ भन्यौँ तर कसैले सुन्न चाहेन, धामीले भनिन्। वन कार्यालयले भने अतिक्रमण खाली गर्दा टेम्पो पनि हटाइएको जनाएको छ। सब डिभिजन वन कार्यालय अत्तरेका प्रमुख कृष्ण बोहराले उक्त टेम्पो एक महिना अघि पनि हटाइएको बताए। चल्ने अवस्थाको टेम्पो होइन, उनले भने कबाड भइसकेको टेम्पोलाई खोकाको रूपमा प्रयोग गरेर पसल चलाइएको थियो। एक महिना अगाडि पनि हटाएका थियौँ, फेरि वन अतिक्रमण गरी राखिएपछि हटाएका हौँ। यता धामीले भने मजदुरी गरेर खरिद गरिएको टेम्पो भिरबाट खसालिएको बताइन्। मैले गाडीको कर पनि तिरिरहेको छु, उनले भनिन्। प्रत्येक दिन साँझ गाडी चलाएरै घर लैजाने गरेका थियौँ, बिहान पनि चलाएरै आउँथ्यौँ। बोहराले भने अतिक्रमण हटाउने अभियान अन्तर्गत 47वटा संरचना हटाइएको जानकारी दिए भनेर भनेको चाहिँ यो कैलालीको घटना रहेछ होइन। अहिले कसले गोदावरीको भन्दा यतै गोदावरीकोतिरको यतै गोदावरीको जङ्गल हो कि भन्दाखेरि यो कैलालीको गोदावरी नगरपालिका रहेछ। यो सुदूरपश्चिम प्रदेश, यो धनगढी उपमहानगरपालिका अहिले मेयर हुनुहुन्छ नि गोपाई हमालको विशेष चर्चा हुने गर्छ। उहाँले असाध्यै राम्रो काम गर्नुभयो, हर्क साम्पाङले राम्रो काम गर्नुभयो, हिजो महानगर हुँदा बालेन शाहले राम्रो काम गर्नुभयो भनेर यी तिनवटा मेयरहरूको विषयमा होइन, हिजो मेयर उहाँहरू मेयर मात्रै हुँदाखेरि एकदमै चर्चा भएको थियो। आज गोपी हमालले पनि हेर्नुहोस् त, आफ्ना कर्मचारी लाएर एउटा पीडित महिलाको टेम्पो जसले लाखौँ खर्च गरेर ऋणमा भनौँ न अब टेम्पो ल्याएको हुनसक्छ होइन, उहाँको टेम्पो दया मानवीय संवेदना बिना अथवा मानवीय संवेदनाहीन भएर मानवीय संवेदनाको ख्यालै नगरिकन भिरबाट खसालिएको छ। देख्दा पनि रुन मन लाग्छ के होइन, यस्तो घटना देख्दाखेरि होइन। उहाँलाई अब त्यो गाडीको विषयमा पनि अलिकति भनौँ न अब के हो कसो अलिकति राम्रोसँग सम्झाइ बुझाइ गर्न सकिन्छ होला नि त। यसरी यत्रो लाखौँ होइन जीवनभरको कमाइ, जीवनभरको कमाइ पसिनाबाट होइन जोडेको सम्पत्ति क्षण भर यसरी नष्ट गरिदिन मिल्छ त भन्नुहोस् त?
फाइन तिराउन सकिन्छ होला।
कति संवेदनहीन हुन त यो देशमा अहिले प्रधानमन्त्री जो बालेन शाह छन् उनी नै एक ढङ्गले संवेदनहीन मान्छे हुन्। उनी मानवीय संवेदना करुणा नभएको मान्छे हो। त्यो हिसाबले अरूबाट देशको प्रधानमन्त्री नै मानवीय संवेदना करुणाले भरिएको छैन अथवा मानवीय संवेदना करुणा देशकै प्रधानमन्त्रीमा छैन भने, रहँदैन भने, पाइन्न भने अरू कर्मचारी, अरू तल्लो तहका कर्मचारीहरू, तल्लो तहका भनौँ न मानिसहरूबाट त्यो ढङ्गको होइन करुणा, त्यो ढङ्गको मानवीयता, मानवता आश गर्नु पनि त्यो बेकारको कुरा हो भन्ने लाग्छ। त्यसरी यो घटनामा चाहिँ अब जो धनादेवी धामी हुनुहुन्छ, एउटा पीडित महिला हुनुहुन्छ, उहाँलाई चाहिँ यो बारेमा सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब यो कहाँ हो यो वनको सडक वन डिभिजन कार्यालय, डिभिजन वन सडक कार्यालयको अब त्यो अतिक्रमण हटाउने क्रममा भन्ने कुरा आएको छ। अतिक्रमण हटाउने क्रममा हो भने अब त्यहाँ त अब घरटरा भत्काइएको छ भने टेम्पो मात्रै त पक्कै राखिएको होइन होला होइन। त्यो हिसाबले टेम्पोलाई त सम्झाइ बुझाइ यहाँ अब व्यापार नगर्नुहोस् भन्न सकिन्थ्यो होला नि त होइन र? व्यापार नगर्नुहोस् भनेर सम्झाइ बुझाइ गर्न सकिन्थ्यो होला, फाइन तिराउन सकिन्थ्यो होला। एकैचोटि गर्ल्यामै ढालिदिने, गरिबको आँसु, गरिबको पीडामाथि थप पीडा थपिदिने। पत्रकारितामा एउटा भनाइ छ नि, पीडितलाई थप पीडा दिन नहुने। तर यी कर्मचारीहरूले कसरी गरिरहेको छ? झन् गरिबलाई पीडितमाथि थप पीडा दिइराखेको छ। त्यही टेम्पोको ऋण तिर्न नसकेर कत्रो दुःख झन्झट बेहोर्नु परिरहेको छ होला ती महिलाले होइन। हेर्नुहोस् त, आज तिनै महिलाको भनौँ न अब तिनै महिलाको आँसुमाथि अथवा त्यो होली खेल्ने काम यी शासकहरूले, यी कर्मचारीले गरेका छन्। त्यो हिसाबले गोपी हमालज्यू, तपाईँ त एउटा भनौँ न राम्रो मेयर हो होइन, स्वतन्त्र मेयर हो भन्ने हिसाबले चर्चा भइराखेको थियो। त्यसले यस्ता घटनामा तपाईँले मानवीय संवेदना पुर्याइदिनै पर्छ। यहाँनिर पनि हर्क साम्पाङले अब गोपाल हमालको पनि गोपी हमालको पनि विरोध नगर्नु होला भन्न सकिँदैन होइन। अब विरोध त यो त विरोध गर्न योग्य घटना नै हो, किनभने यस्तो मानवीय संवेदनहीन काम गरेर कसलाई फाइदा? राज्य कसका लागि चाहिने हो? धनीहरूको भन्दा पनि गरिबकै लागि चाहिने हो नि राज्य त होइन र? राज्यले सहुलियत दिने कुरा, सुविधा दिने कुरा त गरिबहरूका लागि हो नि। धनीहरू त आफै कुनै न कुनै हिसाबले सेटल गरिहाल्छन् नि। धनीहरूका लागि राज्य भन्दा पनि गरिबहरूका लागि राज्य हो। उनीहरूलाई उनीहरूको अवस्था सुधार्नको लागि, उनीहरूलाई गरिबीबाट माथि उठाउनको लागि, उनीहरूलाई पनि सम्पन्न गराउनको लागि, उनीहरूको आफ्नो कामलाई व्यवस्थित गराउने होइन, रोजगारीको व्यवस्था सिर्जना गर्ने, उनीहरू आफै रोजगार छन् भने करको दायरामा ल्याउने, तर रोजगारी आफू स्वरोजगार हुन अथवा व्यवसाय सञ्चालन गर्न त निर्वाध रूपमा दिनु पऱ्यो नि सरकारले। अनि यी गरिबहरूलाई मारेर चाहिँ यो सरकार कसरी अगाडि बढ्न सक्छ होइन? त्यो हिसाबले यो विषयमा चाहिँ सरकार संवेदनशील हुनको लागि म आग्रह गर्दछु। सुकुम्बासीहरूको विषयमा अस्ति होल्डिङ सेन्टरमा एकजना दर्जी थरका मानिसको मृत्यु भएको भन्ने कुरा आयो। त्योभन्दा अगाडि दुई तिनजनालाई आत्महत्या गरिसकेका छन्। यो सरकारले कता कता गरिबहरूको पक्षमा भन्दा पनि गरिबहरूलाई नै खेद्ने जस्तो, तपाईँ गरिबलाई खेद्ने होइन कि गरिबीलाई खेद्नुहोस् न, अथवा गरिबी जो समस्या छ त्यसलाई हटाउनेतिर लाग्नुहोस् न।
उहाँहरूलाई व्यवस्थित रूपमा कसरी व्यवसाय गर्न दिन सकिन्छ त्यो विषयमा सोचौँ। उहाँहरूलाई त झन् सामानमा छुट दिनुपर्ने होला होइन, अरू अरूमा अलिकति व्यवस्थित तरिकाले कहाँ अब उहाँहरूले पसल थाप्न सक्नुहुन्छ सस्तोमा, किनभने धनी जस्तो गरेर होइन हजारौँ भाडा तिरेर लाखौँ भाडा तिरेर त उहाँ डिपार्टमेन्ट स्टोर त खोल्न गइरहनु भएको छैन होइन, सपिङ सेन्टरहरू त खोल्न गइरहनु भएको छैन नि त। एउटा ठेलामा, एउटा गाडामा, एउटा टेम्पोमा पसल बनाएर थाप्नुपर्ने भने यो बाध्यता होइन र यो कसैको रहर होला। चर्को घाममा ठेला गुडाउँदै एउटा मजदुरलाई हिँड्न मन हुन्छ, उसलाई पनि त एउटा भनौँ न सटर भाडामा लिएर काम गरौँ होइन, सटरको भाडा तिरेर काम गरौँ भन्ने मन होला। तर के गर्ने, हैसियतले पुग्दैन, लगानी छैन। अनि लगानी नभएपछि गरिबले के गर्ने? हातमुख त जोड्नै पर्यो, पापी पेटलाई होइन खान त पर्यो नि। भन्नाले हामीले अब भनौँ न आफ्नो हातमुख जोड्नको लागि पनि त जीवन धान्न मात्रै होइन, कम्तीमा आफ्नै पेटलाई पेट भर्नको लागि काम त गर्नु पर्यो नि त। त्यो हिसाबले यो विषयमा चाहिँ सरकारले एकदमै गम्भीर रूपमा सोचोस्, संवेदनशील बनोस्, म यो भन्न चाहन्छु।
आशिका तामाङले पृथ्वी राजमार्गमा 100-100 मिटरको दूरीमा चाहिँ सार्वजनिक शौचालय बनाउनुपर्छ भनेर सरकार समक्ष माग गर्नुभएको छ। र फेरि रन्जु दर्शनाले चाहिँ हामी सांसदहरूलाई चाहिँ थप तालिम चाहियो भनेर भन्नुभएको छ। कस्तो खाले तालिम माग गर्नुभएको रहेछ उहाँले, यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
हजुर, अब अचम्म छ क्या यो देशमा। हुन त आशिका तामाङले अहिले सच्याउनु भएको रहेछ होइन, मैले 100-100 मिटर भन्न नहुने, कम्तीमा पनि 1-2 किलोमिटर भन्नुपर्ने। 1-2 किलोमिटरमा पनि चाहिँदैन क्या, कम्तीमा 10-15 किलोमिटर, 15-20 किलोमिटर एउटा भए हुन्छ। 1-1 किलोमिटरमा कोही टोयलेट जान्छ त भन्नुहोस् त? भन्नाले अब एकैचोटि सबैलाई टोयलेट पनि आउने होइन नि त, होइन र? अब अहिले नहुँदा त अलिअलि काम गरिरहेछ भने कम्तीमा 15-20 वटा टोयलेट भन्दा हुन्थ्यो कि उहाँले। यो पृथ्वीराजमा, काठमाडौँ पोखरा पृथ्वीराजको दूरी भनेको 200 किलोमिटर छ। अनि 100 मिटरको दरले गर्ने हो भने कति हुन्छ हेर्नुहोस् त, एकछिनको लागि हिसाब गर्नुहोस् है। 100 मिटर 1 किलोमिटर बराबर 1 किलोमिटर बराबर चुडिएको भन्दा पनि उहाँको खासै त्यो अध्ययन केही छैन कि सांसद हुन लायकको मान्छे होइन कि आशिका तामाङ, यति भन्दा चाहिँ प्रश्न हुन्छ होइन।
हुनसक्छ।
उहाँ चाहिँ कति भने 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भने चाहिँ 1000 मिटर 1 किलोमिटर कतिवटा टोयलेट थप्नु पऱ्यो? 1 किलोमिटर 10वटा सार्वजनिक टोयलेट, 10वटा सार्वजनिक टोयलेटमा 20 जना कर्मचारी गर्दाखेरि कति होला, त्यसको खर्च के होला? अब भनेपछि 1 किलोमिटरमै 10 जना, 200 किलोमिटरमा कति होला त भन्नु त? 3000 टोयलेट जाने भयो क्या। 200 इन्टु 10 गर्दा कति 3000 टोयलेट, ए कति 2000 टोयलेट, सानो हो त। अनि काठमाडौँ पोखरा 2000 टोयलेट बनाएर के गर्ने भन्नुहोस् त? अनि 2000 टोयलेटमा दुई दुईजना कर्मचारी राख्यो भने किनभने दिसा पिसाब फेरि अब फ्री भन्दा पनि अब अलिकति चार्ज लिने चलन छ सार्वजनिक टोयलेट भने पनि, किनभने त्यो व्यवस्थापनलाई। अनि 4000 कर्मचारी, सानो आँकडाले सोच्नु भएको छ, सांसद जस्तो कुरा, नीति नियम बनाउने कुरा हाउ गर्ने। उहाँले भन्नुभएको रहेछ फेरि एक ठाउँमा होइन मलाई अब राजसभाको होइन अब भनौँ न राजसभाको दबाबमा बस्दिनँ, पार्टीको दबाबमा बस्दिनँ, म जन्म भन्नाले म सांसद पद त्याग्न पनि तयार छु भनेर भन्नुहुन्छ। अस्ति भर्खर जितेर आउनुभयो आशिकाजी तपाईँ, 2-3 महिना भएको छ क्या। अनि 2-3 महिनामै यसरी दिगदार मानेर जनताको आवाज उठाएर अन्टसन्ट बोल्नलाई, कहिलेकाहीँ सार्वजनिक टोयलेट र पुलमुनि पिसाब गरेको मान्छेलाई थर्काउनकै लागि सांसद बन्नुभयो र तपाईँ अहिले नै हतारी जनमतको अपमान हुँदैन? पटक पटक निर्वाचन गर्न सक्छ राज्यले? एउटा कुनै मान्छेलाई चाहिँ सनकै भरमा ए म सांसद बन्दिनँ भन्ने, ए म सांसद बन्छु भन्ने त्यस्तो हुन्छ? यस्ता मान्छे किन सांसद बनेको? 2-3 महिना भएको छैन अनि सांसद पद त्याग गर्न पनि कति नै ठुलो कुरा गर्यो, कति नै महान रहेछ यो नारी त भन्ने होला। होइन, यस्ता मान्छे अपरिपक्व मान्छे हो, अयोग्य मान्छे हो वास्तवमा सांसद बन्नको लागि। 2-3 महिना भएको छैन म सांसद पद त्याग गर्न तयार छु, के पार्टीको अर्डरमा बस्दिनँ। जनताको आवाज उठाउन उसलाई किन छुट्छ? सडकमै कराउने, कोत्लने, अनि सांसद जस्तो मान्छे त्यो ठुलो स्वर गर्दैमै समस्या समाधान हुने हो। अनि राजसत्ता सञ्चालन गर्न त कति गाह्रो रहेछ भनिसा त हुँदैन रहेछ भने त बल्ल थाहा पाएँ होला नि त यो आशिका तामाङले। अनि यता रन्जु दर्शना भन्ने मान्छे, यसलाई कति नै आइडल मान्थे कि मान्छेहरूले होइन, यस्ता मान्छे हामीलाई तालिम चाहियो रे ल। अनि तालिम लिन पर्ने मान्छे चाहिँ सांसद हुने हो, देशको कानुन बनाउने, नीति निर्माण बनाउने मान्छे अध्ययन नगरिकन किन यो सांसद भएको यिनीहरू?
यस्ता मान्छेहरू छन्, हामीलाई तालिम चाहियो, बजेट छुट्याइयोस् रे। ल हेर्नु त, ए त्यो सांसद हुन्, तालिम लिन जाने हो सांसदहरू। अचम्म अचम्मको मान्छे छन् क्या यिनीहरू है। यिनीहरूलाई त सांसद भन्दा पनि खास सांसद पदकै अलिकति गरिमा घटेको हो कि यिनीहरूका कारण, मलाई त्यस्तो लाग्न थालिसक्यो कि संसद चाहिँ कुनै तालिम लिने थलो होइन क्या, होइन? अथवा भनौँ न तालिमको लागि बजेट छुट्यायो, देशको नीति निर्माण गर्न गइरहेछ, आगामी भविष्यमा देशलाई कसरी अगाडि बढाउनु भन्ने भिजनका साथ अगाडि बढ्नुपर्ने मान्छेहरू हामीलाई तालिम चाहियो, हामीले बोल्न सिकाइदिनु पर्यो, हामी बोल्न सिक्दैछौँ भन्छन् होइन। बोल्न त सिक्ने हो आफ्नो तौर होला, तर अध्ययन त हुनु पर्यो नि होइन। अनि तालिम गराई गराई कोहीलाई सांसद बनाएर यो देशमा कसरी यो सही नीति नियम बन्छ होला, कानुन बन्छ होला होइन। जानेको मान्छेहरूलाई जान्नेलाई छान्ने भन्ने घन्टी पार्टीका सांसदको हालत यो छ क्या। जान्नेलाई छान्ने रे यिनीहरूले फेरि होइन, जान्नेलाई छानेको रे, तर जान्नेलाई छान्ने मान्छे नै के भन्दैछन्, जानेर छानिएको मान्छे होला सायद उनी, तर मलाई जाने छैन, मलाई तालिम चाहियो भन्दैछ होइन। सांसदहरूलाई तालिम चाहियो होला, त्यो आफ्नो ठाउँमा होला, अनि बजेटै छुट्टै छुट्टै यिनीहरूलाई तालिम दिनुपर्ने। तालिम त उनीहरूले अब गुपचुप रूपमा लिन सक्छ नि कहीँ कतै गएर, सभामुखबाट हुनसक्छ अथवा अरू अरूबाट केही हुनसक्छ होला। हुन त सभामुखै अब आफैलाई तालिम चाहिनुपर्ने अवस्था छ होइन।
सभामुखलाई तालिम चाहिएला।
अब हिजो कि कहिलेको एउटा भिडियो भाइरल भइरहेछ, रिमा विश्वकर्मा बोलिराख्नु भएको छ रोस्ट्रमबाट, अनि बिचमै त्यो अटो माइक काटिँदो रहेछ सर्टेन 3 मिनट कति 2 मिनट दिएपछि, अनि सभामुखतिर फर्किन्छन् उनी रिमा विश्वकर्मा, अनि यता सभामुख फेरि मुसुक्क मुसुक्क आउँछ। कस्तो हुनाले यो के चलिरहेछ क्या, अचम्म छ क्या, संसदमा रमाइलो चलिरहेछ। अहिले अलिकति योग्य भन्दा पनि यङ सांसदहरू भएर पनि होला, कोही अब ए म त बोल्न पाइनँ भने राजीनामा दिन्छु भनेर अब भनौँ न धाक धम्की दिन थाल्थे, कोही मलाई चाहिँ अब तालिम चाहियो, अब भनौँ न सांसदहरूलाई पनि तालिम चाहियो बजेट छुट्याउनुहोस् भन्दैछन्, कोही मसक्क मस्किरहेछन्। के भइरहेछ कि यो देशमा अथवा यो संसदमा अहिले के भइरहेछ, मलाई त अचम्म लागिरहेछ। त्यो हिसाबले यस्ता सांसदहरूले हिजै चाहिँ राई भन्नाले अब यिनीहरू वास्तवमा सांसद बन्न लायक होइनन्, यिनीहरू आफै नउठ्नुपर्ने मान्छे हो। यो हरकत यदि पहिला नै थाहा पाएको भए यिनीहरूले चुनाव पनि जित्ने थिएन। आज वास्तविकता यिनीहरूले उदाङ्गो पारेका छन्। त्यसैले यिनीहरू आफू को हो भन्ने कुरा जनताले बिस्तारै चिनिँदैछन्। त्यसैले यिनीहरूको बारेमा धेरै कुरा गरेर समय बर्बाद गर्नुभन्दा हामी अरू नै कुरा गर्नेतर्फ अगाडि बढौँ।
अब हामी अन्त्यमा आइसकेका छौँ र यो सरकारको काम कारबाहीहरू तपाईँलाई कस्तो लागिराखेको छ?
हजुर, अब यो सरकारले केही न केही काम गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर जुन ढङ्गले हामीले सुरुमा पनि कुराहरू सीमाको विषयमा बालेन शाहले जुन ढङ्गले यो ढङ्गले अभिव्यक्ति दिए, यो चाहिँ असाध्यै गैर जिम्मेवार, झुट, गलत, सोह्रै आना गलत अभिव्यक्ति हो। त्यो हिसाबले यो विषयमा सरकार अलिकति संवेदनशील भएर अथवा प्रधानमन्त्री बालेन शाहले यो अभिव्यक्तिलाई चाहिँ रियलाइज गरेर सच्याउनुपर्छ। यो अभिव्यक्ति गलत भयो भन्ने हिसाबले कुनै पनि हिसाबले उहाँले त्यसको अनुभूत गर्नै पर्छ। बाँकी त अब 100 दिन पुग्नै लाग्यो यो सरकारको होइन। यो सरकारले पनि के के काम गर्यो भनेर देखाउला। मलाई यो सरकारले त्यस्तो धेरै काम गरेको चाहिँ मलाई लागेको छैन, तर केही काम त पक्कै पनि अब भइरहेको होला होइन। तर सीमाकै विषयमा, देशको माटोकै विषयमा, देशको भूमिकै विषयमा यो सरकारले अभिव्यक्ति नसच्याएसम्म, विशेष गरी प्रधानमन्त्री बालेन शाहले यो अभिव्यक्ति नसच्याएसम्म अरू जतिसुकै राम्रो काम गरे पनि म चाहिँ यो सरकारको कामलाई चाहिँ त्यो भूमिभन्दा चाहिँ गौण देख्छु। भूमिको विषयमा अथवा जग्गाको विषयमा, सीमाको विषयमा प्रधानमन्त्री बालेन शाहले जुन ढङ्गले अभिव्यक्ति दिएका छन् त्यो गैरजिम्मेवार अभिव्यक्ति, त्यो गलत अभिव्यक्ति पहिला सच्चिनुपर्छ। त्यसपछि मात्रै उनको अरू फर्दर राम्रा नराम्रा अथवा गुण र दोषका आधारमा यो सरकारको विषयमा छलफल गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले पहिलो गाँसमै ढुङ्गा भने जस्तै पहिलो गाँसमै ढुङ्गा लाग्ने गरी यो सरकार अथवा विशेष गरी प्रधानमन्त्रीले पहिलो दिनमै संसदमा सरकार बनेको पहिलो दिनमै सरकार गठन भइसकेपछि पहिलोपटक बोल्दैमा यो ढङ्गले बोलेका छन्। त्यो हिसाबले यो आत्मघाती गोल गरेका छन् उनले। त्यो आत्मघाती गोल विरुद्ध उनले पुनर्गमन नगरेसम्म अथवा यो अभिव्यक्तिलाई नसच्याएसम्म अरू फर्दर यसको बारेमा चर्चा गर्नु व्यर्थ हुन्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्रीले यो दरबार हत्याकाण्डको विषयमा 2058मा भएको घटनाको विषयमा चाहिँ फाइल खुल्ने भनेर भन्नुभएको छ। अब के कस्तो खालको परिणाम निस्केला जस्तो लाग्छ, तपाईँको अनुमानमा के छ?
अब यो गृहमन्त्रीको कुरा पनि मलाई यो असाध्यै चित्त नबुझेको कुरा हो होइन। अब यो दरबार हत्याकाण्ड विषयमा अहिले नै फाइल खोल्नुपर्ने त्यस्तो केही आवश्यकता छैन। अर्को कुरा, जेनजी आन्दोलन क्रममा त्यत्रो जनधनको क्षतिको विषयमा कुनै टुङ्गो पुगेको छैन होइन, कुनै निष्कर्ष आएको छैन। अथवा भनौँ न, अब 24 गतेको जो देश जलाउन संलग्न भए होइन, सिंहदरबार, संसद र सर्वोच्च अदालत जलाउन जो उद्धत रहे तीको विषयमा यो सरकारले होइन छानबिन समिति गठन गर्ने भन्ने कुरा गरेको थियो, तर यो छानबिन समिति अहिलेसम्म गठन भएको छैन। त्यो विषयमा के भन्छ, उल्टै फौजदारी मुद्दाहरू जो जलाउन भूमिका खेल्नेहरूको फौजदारी मुद्दाहरू फिर्ता लिने कुराहरू आइरहेको छ। यो असाध्यै गलत भइरहेको छ होइन। आन्दोलनमा सहभागी भएकै नाममा फौजदारी मुद्दा चलाउनु चाहिँ गलत हो, तर विभिन्न अब भनौँ न केमिकलहरू प्रयोग गरेर, हानिकारक धातुहरू प्रयोग गरेर, रसायनहरू प्रयोग गरेर सिंहदरबार जलाउन भूमिका खेलेको प्रत्यक्ष प्रमाणहरू भेटिएको रहेछ भने त उनलाई त कारवाही गर्न त कसले रोकेको छ र होइन? आफै गृह मन्त्रालयको नेतृत्व सम्हालिराखेको छ भने गम्भीर अपराध के यो देश जलाउनकै लागि मात्रै आन्दोलन भएको थियो होला? जेनजी आन्दोलन परिवर्तनको लागि, सुशासनको लागि होइन, देशै जलाउन देशै सकाउन आन्दोलन भयो त जेनजी आन्दोलन। हामीले त्यसरी बुझौँ। त्यो हिसाबले जलाउनेहरूलाई छुट दिन मिल्छ? त्यो र यो फौजदारी कसुरमा यिनीहरूलाई कुनै पनि हालतमा कारवाही गर्नुपर्छ। यो हिसाबले यो सुदन गुरुङले यो विषयमा सचेतन भयो। अर्को कुरा त्यही विषयमा चाहिँ यावत विषयहरू छ, जेनजी आन्दोलन क्रममा घाइते भएका जस्तो अस्ति होइन प्रकाश बोहराका विषयहरू आइरहेका थिए, उनीहरूको विषयमा के छ, परिवारको कति पीडित होला?
सुभाष बोहरा कि प्रकाश बोहरा? सुभाष बोहरा कि प्रकाश बोहरा?
प्रकाश बोहरै हो। प्रकाश बोहराको विषयमा अब त्यत्रो चर्चा भइराख्दा हर्क साम्पाङले अस्ति संसदीय दल कार्यालय बाहिर भेटिराख्नु भएको थियो। भन्नाले उनीहरूको परिवारको के अवस्था छ, के छ त्यसको अवस्था बुझ्नु होइन, घाइतेहरूलाई भेट्नु, घाइतेहरूलाई उपचारको व्यवस्था गर्नु, अथवा अब परिवार एक ढङ्गले शोकमा छ त्यो हिसाबले उनीहरूलाई कुनै न कुनै हिसाबले राहत दिने, उनीहरूको परिवारका कुनै सदस्यलाई रोजगारी दिने विषयमा सोचौँ न। अनि दरबार हत्यामा छानबिन गरेर के चाहिँ पत्ता लाग्छ यो सरकारले? त्यही पनि दिपेन्द्रले गरेको हो भन्ने कुरा लगभग कन्फर्म भइसकेको छ। मलाई चाहिँ दिपेन्द्रले नै गरेको होला भन्ने कुरा आयो, किनभने कतिपय मान्छेहरू मायामा सबै मायामा अन्धो हुन्छ भन्छ नि, हुन त अन्धो भन्ने शब्द म त्यति जायज मान्दिनँ, तैपनि यो शब्दहरू मान्छेहरूले प्रयोग गर्छ नि, मायामा अन्धो हुन्छ भन्छ नि। माया भएपछि बाबुमा पनि नदेख्ने रहेछ नि कतिपय घटनाहरूमा त। विश्व इतिहासमा पनि थुप्रै त्यस्ता घटनाहरू छन्। प्रेमका अगाडि सबै भन्नाले एक ढङ्गले प्रेम अन्धो हुन्छ भने चाहिँ प्रेमले कारण केही नदेख्ने हुनाले उनले बाबुमा पनि नभनेर पनि हत्या गरे हुनसक्छ। अनि दिपेन्द्रले हत्या गरेका रहन्छन् भने पत्ता लागेर के फाइदा हुन्छ? केही पनि। अर्को कुरा, त्यत्रो सेना हुँदाखेरि होइन किन राज्यको सुरक्षा गर्न सकेन भन्नाले सरकार राजाको सुरक्षा गर्न सकेन भनेर कतै नेपाली सेनालाई बदनाम गरेर होइन, सेना चाहिँ यस्तै रहेछ, यो काम लाग्ने रहेछ। हिजो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जलाउँदा पनि यो सेना मुखदर्शक बन्यो, अनि यो राजदरबार हत्याकाण्डमा पनि मुख्य रूपमा सेनाकै सुरक्षाको कमान्डमा थियो, सुरक्षाको जिम्मेवारी सेनाकै थियो। अनि सेना राजा पनि जोगाउन नसक्ने, राष्ट्र गणतन्त्रको धरोहर पनि जोगाउन नसक्ने, राजालाई पनि जोगाउन नसक्ने, राष्ट्र संस्थाको धरोहर पनि जोगाउन नसक्ने हो भने यो सेना किन चाहियो, न सिमानामा खट्ने भन्ने हिसाबले कतै नेपाली सेनालाई अब मूल्याङ्कन गरेर कतै सेना विघटन गर्ने र विदेशीको शक्तिको हातमा यो देश सिम्पने परिपञ्चका साथै यो दरबार हत्याकाण्डको छानबिन गर्छु भने होइनन्। यो ढङ्गले पनि आशंका जन्मिने ठाउँहरू छ। त्यो हिसाबले यो विषयमा के हुन्छ हेर्दै जाउँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।